कसले र कुन नेताले चाहिँ हाम्रो इज्जतको लिलामी गरेको छ र यो नेपालीको शिर ठाडो पारेर स्वाभिमानपूर्वक बाँच्नु भनेर कसले चाहिँ विदेशी भूमिमा गएर लडेको छ। हिजोको दिनमा अमेरिकाको राष्ट्रपतिलाई च्यालेन्ज दिने त्यही धरान काठमाडौँका महानगरपालिकाका मेयरज्यू हुनुहुन्न, सबैलाई थाहा छैन र यो सुपर पावर अमेरिकाको राष्ट्रपतिलाई पनि च्यालेन्ज दिने एउटै सायद सपुत जन्मिनु भएको होला अहिलेसम्म। अरू हाम्रा नेताहरू त जिउ जिउ र सकेसम्म गुलामी र लिलामीमा बस्नु पाए हुन्थ्यो भन्ने पनि होला, नेपालीलाई त्यसमा राखौँला भन्ने पनि सोच होला। तर अबको नेपाली सचेत भइसकेको छ। सबैजनालाई म यो पनि अवगत गराउन चाहन्छु, तपाईँ हामीले युरोप अमेरिकाको इक्जाम्पल उदाहरण धेरै दिन्छौँ। युरोप र अमेरिका आज हामीभन्दा धेरै गुणा अगाडि बढ्नुको पछाडिको रहस्य पनि बुझ्नु जरुरी छ। युरोप र अमेरिका विकासमा होइन, विचारमा तपाईँ हामीभन्दा धेरै अगाडि छ। सबैभन्दा पहिला त्यो बुझ्नु म भन्दछु सबैजनालाई, किनभने युरोप र अमेरिकाको इतिहास हेर्ने हो भने 200-300 वर्ष अगाडिको इतिहास हेर्नुहोस्, त्यहाँको नागरिकहरू कति शिक्षित, शिक्षितै नभए पनि कति सचेत थिए, जसले आफ्नो हक र अधिकारको बारेमा लडे। 200-300 वर्ष अगाडिको कुरा गर्दैछु म, आजको कुरा होइन। भने हामी नेपाली कति पछाडि छौँ यो पनि आफूले आफूलाई प्रश्न गर्नुहोला। मलाई के खाँचो अहिलेको विशेष गरी युवाहरू, जोसमा चाहिँ जोस जागर र रगत उम्लेर आउनुपर्ने हो, त्यो युवाहरूको कुरा सुन्दाखेरि म अचम्म लाग्छ के हामीलाई के को खाँचो, हामीलाई नेता हुनु छैन भन्ने कुरा धेरै सुनिन्छ, तर तपाईँहरू आफ्नो जिम्मेवारीबाट पन्छिनु हुँदैछ। त्यस्तो भन्नुहुन्छ भने भोलिको दिनमा म यो देशको नागरिक पनि होइन भनेर भन्नुहोस् भन्न चाहन्छु म। त्यो पनि तपाईँले स्वीकार्नुहोस्। यदि यो देशको नागरिक हो, म नेपाली हो भने तपाईँको व्यक्तिगत स्वार्थ जिम्मेवारी महसुस गर्नुपर्छ तपाईँहरूले। हिजोको दिनमा नभए पनि आज अब जाग्नुहोस्। कुलमान घिसिङ जसले विदेशमा हाम्रो देशको स्वाभिमान राखे, सम्मान गरे नेपाली, आज विदेशी मुलुकको मिडियाहरूले हेर्नुहोस्, कुलमान घिसिङको चर्चा परिचर्चा छ। विदेशी मिडियामा, विदेशी मुलुकको मिडियाकर्मी पत्रकारहरूले कुलमान घिसिङको बारेमा लेखिरहँदा हाम्रो नेपालको पत्रकारहरू कहाँ छन्? के सबै पत्रकारहरू बिकाउ हो? त्यसो भए स्वतन्त्र हुँदो रहेनछन् त। आज मलाई त्यस्तो लागिरहेको छ। राम्रो अभियान र राम्रो समाजको लागि, देशको लागि भन्ने पत्रकार कहाँ छन् आज, जसले कुलमान घिसिङ जस्तो मान्छेको बारेमा लेख्नको लागि पनि थरथर थरथर हात कपाउँदैछन्? कहाँ छन् त्यो पत्रकारहरू जसले विदेशी मिडियाले चिनेको मान्छे आज हाम्रै देशको चाहिँ मिडियाले, राज्यले चिन्दैन? हर्क साम्पाङ अर्को नाम, जसले विदेशी मुलुकमा गएर सम्मान स्वाभिमान नेपालीको बचाए। युकेमा हेर्नुहोस्, त्यत्रो स्वागत सम्मान गरियो, त्यो हर्क साम्पाङको सम्मान थियो कि हामी 3 करोड नेपालीको सम्मान हो त्यो, जसले गर्दा आज हामी शिर ठाडो पारेर हिँड्न सकिरहेका छौँ। 3-4 जना व्यक्ति छन्, 3-4 जना व्यक्ति जसले नेपालीको स्वाभिमानलाई बचाउने काम गरिरहेका छन्। आज उनीहरूको विरुद्ध ठुलो षड्यन्त्र रचिँदैछ। आज कुलमान घिसिङ छ भने कुलमान घिसिङको ठाउँमा भोलि हर्क साम्पाङ हुनेछ, बालेन शाह हुनेछ। तपाईँ हामी मध्ये यहाँ जो चाहिँ अन्यायको विरुद्ध आवाज उठाउँदैछौँ, तपाईँ हामी मध्ये कोही फेरि हुन सक्छौँ। त्यसैले डराएर बस्ने हो कि उठेर जुटेर आवाज उठाउने हो, त्यो पनि म प्रश्न। हर्क साम्पाङ, सन्दुक रुइत, महावीर पुन, कुलमान घिसिङ, बालेन शाह ज्यू जस्ता व्यक्तित्वले गर्दा अति नै सुन्दर देखिएको छ यो नेपाल जस्तो लाग्छ मलाई। त्यो गहनालाई छुट्याउने, छताछुल्ल पारेर देशलाई नाङ्गो बनाउने षड्यन्त्र हुँदैछ। तपाईँ हामी सबै सचेत हौँ, तपाईँ हामी सबै जागौँ भन्न चाहन्छु। तपाईँ हामी सबै अहिले जागेनौँ भने यो व्यवस्था र अवस्था नेपालीको कहिल्यै सुध्रिने छैन। तपाईँ हामी ढिलो चाँडो भन्दा पनि ढिलो भइसकेको छ, तर मलाई विश्वास छ हामी नेपाली एकजुट हुने र ऐक्यबद्धता, एकताको हामीले उदाहरण दिने समय आएको छ। सबैजना आज हामी यति छौँ होला, भोलि यदि राज्यले अति नै गरेर हाम्रो देशको गहनालाई लुट्ने नाङ्गो बनाउने काम गर्छ भने यो एक होइन लाखौंको संख्यामा नेपाली सडकमा उत्रिनेछ। यो म राज्यलाई चेतावनी पनि दिन चाहन्छु। राज्य भनेको नेपाली आम हामी 3 करोड नेपालीको भविष्य, सुखी समृद्ध नेपालीको भविष्यका लागि हुनुपर्ने हो कि एउटा धनाढ्य व्यापारीलाई जोगाउनको लागि एउटा व्यक्तिको पछाडि लाग्नुपर्ने हो भन्दै हामी आज जुन कुलमान घिसिङज्यूको पदको पुनर्बहालीको निमित्त उहाँलाई उहाँको पदमा पुनः ससम्मान चाहिँ सम्मानपूर्वक चाहिँ उहाँलाई पुनर्बहाली गरियोस् भन्ने यो विरोध सभाको आज हामी तेस्रो दिनमा छौँ। हाम्रो नागरिक स्वतन्त्र नागरिक समाजका सचिवज्यू आदरणीय प्रेम श्रेष्ठज्यूको अनुपस्थितिमा आज मैले यहाँ हजुरहरू समक्ष कार्यक्रम सञ्चालन गर्ने मौका पाएँ। कार्यक्रमभरि मेरो भनाइहरू हामीलाई साथ दिनुभएकोमा सबैजनालाई यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाबाट पाउनुभएका आम धरानका नागरिक सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। जानी नजानी कार्यक्रम अवधिभित्र केही कमी कमजोरी भएको भए यहाँहरू समक्ष म क्षमा पनि माग्न चाहन्छु भन्दै मेरो भनाइ यही टुङ्ग्याउँदै अन्त्यमा हाम्रो स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यूबाट भोलिको कार्यक्रमको पनि पुनः विस्तृत विवरण यहाँहरूले थाहा पाउनुहुनेछ भन्दै म स्वतन्त्र नागरिक समाजको सदस्य एवं सामाजिक अभियन्ता मुना राई हजुरहरू समक्ष यो माइक हाम्रो अध्यक्षज्यूलाई हस्तान्तरण गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
केपी तेरो पाराले, केपी तेरो पाराले, भ्रष्टाचारी ऊर्जा मन्त्री मुर्दाबाद, भ्रष्टाचारी ऊर्जा मन्त्री मुर्दाबाद, दुई तिहाईको दम्बाले। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। र आजको यस हाम्रो विरोध कार्यक्रममा आफ्नो अत्यन्तै महत्त्वपूर्ण समय अनि आफ्ना व्यापार व्यवसाय विभिन्न कार्यक्रम हुँदाहुँदै पनि यो देशलाई मेरो पनि खाँचो छ र मैले पनि आज यो अन्यायको विरुद्ध मेरो पनि खाँचो छ र मैले पनि सहभागी बन्नुपर्छ भनेर आफ्नो अमूल्य समय दिएर अन्तिमसम्म कार्यक्रमलाई सफल र भव्य बनाउनका लागि रहनुहुने सम्पूर्ण अभियन्ता कर्मीज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, साथै सामाजिक अभियन्ताज्यूहरू सबैजनालाई हार्दिक धन्यवाद साथ म तपाईहरुलाई सम्मान गर्न चाहन्छु। जय देश। र आज अत्यन्तै खुसी अनि दुःखको कुरा पनि म तपाईहरुलाई भन्न चाहन्छु, किनभने अब हामीले खुसी चाहिँ हरेक कुरामा हेऱ्यौँ भने खुसी नै हुन्छ। हेर्नुहोस्, जहाँ पनि समस्या हुन्छ त्यो समस्याभित्र एउटा अवसरहरू आएका हुन्छन्, ती अवसरहरूलाई हामीले बुझ्नुपर्छ। आज कुलमान घिसिङ जस्ता महान व्यक्ति जसलाई हामीले यो देशका राष्ट्र नायकको रूपमा लिन्छौँ, हामीले कहिले पनि सोचेनौँ क्या। धेरै जस्तो मैले सामाजिक सञ्जाल हाम्रा तमाम दाजुभाइ दिदीबहिनीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूले आज संसारबाट हामीलाई हेरिरहनु भएको छ, हामीलाई बुझिरहनु भएको छ, हामीले पनि हेरिरहेका छौँ। हाम्रो देशमा प्रधानमन्त्री को भयोसम्म पनि खासै खासै सरोकारको विषय हुँदैन, किनभने यो 8-9 महिना 6-7 महिनामा आउने जाने गर्छ, त्यो मतलबै भएन। तर विद्युत प्राधिकरणको अध्यक्ष अथवा विद्युत प्राधिकरणको कार्यकारी निर्देशक चाहिँ को व्यक्ति छ त्यो अत्यन्तै धेरै महत्त्वपूर्णको साथ हेर्ने गर्थ्यो, हो किन भन्नुहोस् त? किन हेर्ने गर्यौँ त? आज म त्यो कुरा चाहिँ अलिकति तपाईँहरूलाई थोरै म विस्तृत जानकारी गराउन चाहन्छु, किनभने हामीले आज यो 3 दिनको भयो निरन्तर हामी यहाँ यसरी उभिएर आवाज दिइरहेको यो भ्रष्ट नालायक सरकारलाई, त्यो भ्रष्ट नालायक सरकारले सुन्छ सुन्दैन त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ आम 3 करोड नेपालीले सुन्छ सुन्दैन, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। किनभने त्यो भ्रष्ट नालायक सरकार भनेर हामीले गाली गरिरहेको त्यो भ्रष्ट नालायक सरकार भन्दै भनिरहेछौँ, त्यसलाई पुऱ्याउने नि तपाईँ हामी नै हो क्या फेरि। त्यस कारणले गर्दाखेरि यो एउटा विरोध सभाको साथसाथै के हो त भन्दाखेरि यो भण्डाफोर पनि हो, किनभने भ्रष्ट नालायक सरकारहरूको भण्डाफोर गर्न आवश्यक छ। एउटा सानो एकजना व्यक्तिले हिजोको समयमा भण्डाफोर गर्दाखेरि धरानमा आज हेर्नुहोस् त, हामीले चाहिँ तपाईँको कति भन्दा 2 किलोमिटरको त पाइप लाइन के अरे ड्रमको लाइन, गाग्रीको लाइन बस्थ्यो यो धरानमा। अहिले हामीले कहिले कि कुन महिनामा छ भन्नुहोस् त, चैत महिनामा, असोज महिनादेखि चाहिँ यहाँनिर पानी अभाव हुन्थ्यो। हाम्रो दिदीबहिनीहरूले कति धेरै चाहिँ शास्ति बेहोर्नु परेको त्यो हामीलाई थाहै छ घरमा, किनभने घरमा घर किचन गर्ने त हाम्रो दिदीबहिनीहरू धेरै जस्तो हुनुहुन्छ नि त, उहाँले कति शास्ति बेहोर्नु परेको थियो। तर एउटा सानो एउटा डिसिजनले गर्दाखेरि आज सानो एउटा मत मात्रै परिवर्तन गर्दाखेरि आज धरानमा हेर्नुहोस् त, हामीले संसारलाई चकित पार्ने गरेर संसारले गर्न नसक्ने कामहरू आज 43 किलोमिटरबाट पानी ल्याएर हामी पानी खान सक्ने पनि धरानी जनता भयौँ। र यो अभियानलाई वास्तवमा धरानको मात्रै नभएर आज नेपाल अधिराज्यभरि नेपालीहरूले गर्न सक्छन् भन्ने एउटा तपाईँको चाहिँ चेतनाको रूपमा, एउटा स्वाभिमानको रूपमा चाहिँ हामीले स्थापित पनि गर्न सफल भयौँ। अब यसै अन्तर्गत अहिले धरानमा धेरैजनाले भन्न चाहन्छु म, आज एउटा चिज चाहिँ तपाईँहरूलाई धेरै लाग्छ, यस्तो यस्तो यहाँ धेरैजना कतिजनाले चाहिँ मलाई भन्नुहुन्छ क्या यस्तो काम गरिरहेछ, यस्तो दुष्ट सरकार दुष्ट भइरहेछ एकदमै, तपाईँको चाहिँ हाम्रो एकदमै हाम्रो महान व्यक्तिहरूलाई चाहिँ यसरी कारवाही गरेर आज पदच्युत मात्रै होइन नि त, कारवाही गरेको हो क्या उहाँको तपाईँको 4 महिना अवधि हुँदा हुँदै उहाँलाई चाहिँ यसरी पदच्युत गराउनु मात्रै होइन, यो चाहिँ कारवाही गरेर उहाँलाई अहिले विभिन्न लालसाना लाएर भोलि गएर उहाँलाई जेल पनि लाउन सक्छ। हेर्नुहोस्, कुरालाई हामीले अलिकति मनन गरेनौँ भने के हुन्छ भने भोलि गएर तपाईँ हाम्रो प्यारो कुलमान घिसिङलाई जेल हालेको पनि देख्न पाइन्छ। किनभने भ्रष्ट सरकारलाई त, किनभने उनीहरूलाई सबै कुरा छ, अदालतदेखि लिएर सबै कुरा उनीहरूकै हातमा छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि आज हामी खबरदार गर्नलाई एकदमै जरुरत पनि छ। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, किन यस्ता चिजहरूमा चाहिँ मान्छेहरू हजारौँको सङ्ख्यामा किन आउँदैन भन्ने कुरामा अलिकति म तपाईँलाई भन्न चाहन्छु। सबैले बुझ्न चाहिँ बुझेको छन्, तर सक्रियता र तपाईँको बुझ्नु अलग कुरो रह्यो। मान्छेहरूलाई सबैले भन्छ नि त चुरोट खानु त गलत हो भनेर त सबैलाई थाहा छ नि त, तर चुरोट त खान्छ फेरि मान्छेले, होइन? जाँडसी खानु गलत हो भन्छ मान्छेले, तर त्यो पनि खाइहाल्छन्। भन्नु खोजेको बुझ्नु र तपाईँको गर्नु अलग कुरो रह्यो। यदि मात्र 1% मान्छेले आज तपाईँको सक्रियता साथ लाग्ने र व्यवहारिक रूपमा पालन गर्ने भने नि कुनै पनि देशको कुनै पनि ठाउँको व्यवस्था नै रहँदैन। हेर्नुहोस्, अहिले म धरानको एउटा उदाहरण दिन चाहन्छु। अहिले धरानको सबैभन्दा ठुलो आय स्रोतको इन्कमको बाटो नै के भएको छ? श्रमदान भएको छ नि त। तर श्रमदानमा मान्छे कति आउँछ तपाईँलाई थाहा छ? धरानको 1% मान्छे पनि, धरानको 1% मान्छे पनि श्रमदानमा आउँदैन। तपाईँहरूले बुझ्नुहोस्, 1% आएको दिन त नि धरानमा त के हुन्छ हुन्छ हेर्नुहोस्, धरानको कुनै पनि विकास तपाईँको रोकिनेवालै छैन, कुनै पनि विकास छेक्नै सक्दैन क्या। 1% भनेको लगभग 3000 मान्छे आयो भने कस्तो होला, ल सोच्नुहोस् त, परिकल्पना गर्नुहोस् न तपाईँहरू। त्यस कारणले गर्दाखेरि हामी सक्रियता चाहिँ हुन आवश्यक छ। तपाईँ हामीहरू चाहिँ बुझेर मात्रै जो देशमा चाहिँ परिवर्तन आउँदैन। त्यो सक्रियता गर्ने फेरि नेतृत्वको खाँचो छ। फेरि त्यो नेतृत्व चाहिँ हामी धरानले चाहिँ पक्का पनि पाएका छौँ, तर हामीले चाहिँ अझ पनि धेरै कुराहरू बुझ्न आवश्यक छ। यहाँ अझ पनि धेरै मान्छेहरूले काङ्ग्रेस एमाले माओवादी भन्दैछ कि काङ्ग्रेस एमाले माओवादी के हो? मैले हिजो पनि अलिकति भने, तपाईँहरूलाई आज पनि भन्छु। अहिले कुलमान घिसिङलाई हटाउने यी तिनवटा पार्टी हो, हेर्नुहोस्, मिलिमिली हो भन्छ नि त त्यहाँ।